नमस्कार, रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तर्संवादमा स्वागत छ। म सन्तोष रेग्मी। आज 16औं पुस्तकालय दिवस विभिन्न कार्यक्रम साथ मनाइँदैछ। पुस्तौं पुस्ताका लागि पुस्तकालय भन्ने नारा आजको दिवसका अवसरमा दिइएको छ। नेपालमा औपचारिक रूपमा विक्रम सम्वत 1869 भाद्र 15 गते पुस्तकालय सेवा प्रारम्भ भएको मानिन्छ। यही ऐतिहासिक उपलब्धिका रूपमा भाद्र 15लाई पुस्तकालय दिवसका रूपमा स्मरण गर्ने गरिन्छ। पुस्तकालय क्षेत्रमा भएका गतिविधि र पुस्तकालयको आवश्यकताबारे जानकारी गराउने उद्देश्यले 2065 भाद्र 15 देखि पुस्तकालय दिवस मनाउन थालिएको हो। देशभर अहिले 900 बढी पुस्तकालय रहेको अनुमान गरिएको छ। हालै संसदीय समितिले पुस्तकालयहरूको व्यवस्थापन र प्रयोगमा वृद्धिका लागि वातावरण बनाउन सरकारलाई सुझाव दिएको थियो। पुस्तकालय दिवस पुस्तकालयहरूको पछिल्लो अवस्था, समयानुकूल परिमार्जन, पठन पाठन संस्कृतिको विकास, सम्भावना र चुनौती विषयमा आजको अन्तर्संवादमा केन्द्रित हुनेछौं। हामीसँग कुराकानीका लागि हुनुहुन्छ 16औं पुस्तकालय दिवस आयोजक मूल समितिका सदस्य सचिव एवं शिक्षा मन्त्रालयका पुस्तकालय समन्वय तथा अभिलेख शाखाका प्रमुख यादव चन्द्र निरौला। निरौलाज्यू,
हजुर,
स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद सर।
16औं दिवस आज मनाइँदैछ पुस्तकालय दिवस। मूल रूपमा पुस्तकालय दिवस आज के के गरिँदैछ कार्यक्रम सरकारका तर्फबाट?
आज हामी 1 बजे रसियन हाउस कमल पोखरी कार्यक्रममा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूको प्रमुख आतिथ्यमा मूल समारोहको कार्यक्रम आयोजना गरिरहेका छौँ, गर्दैछौँ। त्यसमा चाहिँ हामीले पुस्तकालय अभियन्ता अनि पुस्तकालय एउटा उत्कृष्ट पुस्तकालय, पुस्तकालय कर्मी र पाठकलाई सम्मानित गर्दैछौँ। सँगसँगै हामीले पुस्तकालय दिवसका अवसरमा विभिन्न कार्यक्रमहरू आयोजना भइराखेका छन् मुलुकका 753वटै ठाउँमा। त्यसमा अब मूल आयोजक समितिले को चाहिँ सामाजिक तथा रचनात्मक क्रियाकलाप उपसमितिले रक्तदान कार्यक्रम आयोजना गरेको थियो। त्यो रक्तदानका रक्तदाताहरूलाई प्रशंसा पत्र वितरण गर्छौँ। उपसमितिमा रहने सदस्यहरूको लागि पनि प्रशंसा पत्र वितरण गर्छौँ र केही पुस्तकहरू सायद हाम्रो सरदार रुद्रराज पाण्डेज्यूले का सङ्कलनमा भएका केही पुस्तकहरू उहाँहरूले वितरण दिन खोज्नु भएको छ, त्यो पुस्तकहरू पनि लिन्छौँ। र हामीसँग नेपालमा पुस्तकालयको प्राविधिक काम गर्नका लागि नेपाली भाषामा त्यो पुस्तक सूचीको नेपाली विषयको पुस्तक सूची भर्खरै एउटा प्रकाशित भएको छ, त्यो पुस्तक सूचीको विमोचन गर्छौँ। सँगसँगै पुस्तकालय दिवसका अवसरमा हरेक वर्ष पुस्तकालयसँग सम्बन्धित विभिन्न लेख रचनाहरू समावेश गरेर पुस्तकालय दिवस स्मारिका प्रकाशन गर्ने गरेको छ। त्यो पुस्तकालय दिवस स्मारिकाको विमोचन गर्छौँ र माननीय मन्त्रीज्यू लगायत सरकारवालाहरूबाट पुस्तकालय दिवसका अवसरमा हामीलाई एउटा मार्गनिर्देशन र सरकारकोले गर्ने कामहरूको बारेमा चर्चा गरेर मूल आयोजक समितिको कार्यक्रम चाहिँ हामी यसरी मनाउँछौँ सर।
जसो अब पुस्तकालय हामीका प्रारम्भ भएको निकै लामो समय भइसकेको छ। औपचारिक रूपमा 1869 भाद्र 15मा पुस्तकालय सेवा नेपालले प्रारम्भ गरेको। पुस्तकालयहरूको अवस्था, पुस्तकालय सेवाको अवस्था चाहिँ कस्तो छ पछिल्लो?
त्यसलाई अलिकति विभिन्न पुस्तकालयको वर्गीकरण अनुसार हामीले फरक फरक देख्छौँ सन्तोष सर। उदाहरणका लागि शैक्षिक पुस्तकालय, सार्वजनिक र सामुदायिक पुस्तकालय, विशिष्ट पुस्तकालय र राष्ट्रिय पुस्तकालय गरेर पुस्तकालयलाई हामीले सामान्यतया चार भागमा विभाजन गर्ने गर्छौँ। र त्यही अनुसार अब राष्ट्रिय पुस्तकालय भनेको हरेक मुलुकमा एउटा राष्ट्रिय पुस्तकालय हुन्छ। नेपालमा नेपाल राष्ट्रिय पुस्तकालय 2013 साल पुस 19 गते स्थापना भएर अहिलेसम्म सञ्चालनमा छ। 2072 सालको भूकम्पपछि हरिहर भवनबाट केही समय चाहिँ त्यो पुस्तकालय चलेन र अहिले चाहिँ पुस्तकालय सानोठिमीमा बाट सेवा सञ्चालन गरिराखेका छ। त्यसलाई अब त्यो पुस्तकालयको नयाँ भवन बनाउने चरणमा नेपाल सरकार रहेको छ। त्यस्तै अब सार्वजनिक र सामुदायिक पुस्तकालय चाहिँ हरेक स्थानीय तहमा सार्वजनिक पुस्तकालय खोल्ने र त्यसलाई सञ्चालन गर्ने सरकारको नीति रहेको छ। सबै ठाउँमा अघि हजुरले भन्नुभयो 900 भन्दा बढी पुस्तकालयहरू छन् भनेर, ती पुस्तकालयहरूमध्ये 227 जति पुस्तकालय राम्ररी चलेका छन्। अरू ठाउँका पुस्तकालयहरू अलि राम्ररी चल्न सकेका छैनन्। त्यसका एक दुईवटा कारणहरू छन् र त्यहाँ पुस्तकालयमा काम गर्ने जनशक्ति विशेषतः पुस्तकालय तथा सूचना व्यवस्थापन सम्बन्धी आधारभूत ज्ञानको अभावका कारणले जनशक्तिहरूको अभाव छ। त्यस्तै गरेर पुस्तकालय सञ्चालनका लागि अलिकति बजेट, पर्याप्त बजेटको पनि अभाव देखिन्छ र साधन स्रोतको कुराहरू र केही चाहिँ पुस्तकालय सम्बन्धी हामीलाई कानुन अथवा नीतिको आवश्यकता पर्छ। त्यो नीतिको कारणले गर्दा पनि केही पुस्तकालयहरू चाहिँ राम्ररी, सार्वजनिक पुस्तकालयको अवस्था यस्तो छ। शैक्षिक पुस्तकालयहरूको हकमा हरेक विद्यालयमा, आधारभूत विद्यालयमा पुस्तकालय कुना अथवा लाइब्रेरी कर्नर भन्छौँ हामी अङ्ग्रेजीमा, अनि माध्यमिक विद्यालयमा चाहिँ पुस्तकालयहरू छन्। अब उच्च शिक्षामा त सबै विश्वविद्यालयहरूमा आफ्ना आफ्ना पुस्तकालयहरू रहेका कुरा छन्। यसरी हामीले पुस्तकालयलाई चाहिँ यो विभिन्न उनीहरूको प्रकृति अनुसार वर्गीकरण गरेर त्यसको सेवा र उसको बारेमा चर्चा गर्नुपर्ने हुन्छ। सन्तोष सर,
जस्तो अब पुस्तकालयको महत्वका बारेमा त धेरैजसो मानिसहरू जानकार छन्, यद्यपि जुन हिसाबले मानिसहरूलाई पुस्तकालयको महत्व जानकारी छ अथवा पुस्तकालयले के के ज्ञानहरू दिन सक्छ भन्ने बारेमा जानकारी छ, तर पनि त्यसको संरक्षण चाहिँ हुन सकेको पाइएको छैन। उदाहरणको लागि पुस्तकालय स्थापना हुन्छ सार्वजनिक चाहिँ ठाउँहरूमा, कतिपय मानिसहरूले चाहिँ आफूले लामो समयदेखि संग्रह गरेर राखेका किताबहरू अब मेरो जीवन चाहिँ अब के कस्तो होला, आउने पुस्ताले त्यसलाई संरक्षण गर्देला नगर्देला भनेर सार्वजनिक पुस्तकालयहरूलाई पुस्तक दिने गरेको। तर ती सार्वजनिक पुस्तकालयहरूको अघि पनि यहाँले भन्नुभएको थियो स्थापना गर्न त त्यति गाह्रो हुँदैन, किनभने अब चाहिँ अलिकति तातो तातो हुन्छ, सबै मानिसहरूले सहयोग पनि गर्छन्, स्थापना भइहाल्छ, तर सञ्चालनमा समस्या देखिएको छ, जसले गर्दाखेरि चाहिँ धेरै महत्वपूर्ण पुस्तकहरू, धेरै ऐतिहासिक पुस्तकहरू, धेरै संरक्षण गर्नुपर्ने पुस्तकहरू संरक्षण नभइरहेको र त्यसले चाहिँ भनौँ न ठिक ठाउँ नपाएको अवस्था छ। यसमा सरकारले कसरी हेरेको छ? पछिल्लो समयमा पुस्तकालय दिवसै चाहिँ हामीले मनाउन थालेका पनि छौँ, यसको संरक्षणमा अलिकति चासो पनि दिएका छौँ।
हजुर, यही कुरालाई वास्तवमा यही कुरा असाध्यै खड्किएर नै हामीले यो वर्षको आदर्श वाक्य चाहिँ पुस्तौँ पुस्ताका लागि पुस्तकालय भनेका हौँ। अघि हजुरले पनि भन्नुभयो, किनभने पुस्तकालय भनेको चाहिँ एउटा पुस्ताले मात्रै पढ्ने होइन। अघि हजुरले भने जस्तै विशेषतः सार्वजनिक सामुदायिक पुस्तकालय, वाचनालयहरू चाहिँ एउटा पुस्ता अलिकति जुर्मुरायो, कुनै बेला उहाँहरूले चाहिँ त्यो पुस्तकालय स्थापना गर्नुभयो, पछिल्लो पुस्ताले त्यसलाई अपनत्व ग्रहण गरेन अथवा त्यो पुस्ता चाहिँ कामको सिलसिलामा उमेरको कारणले विभिन्न ठाउँमा छरियो र त्यहाँ भएको व्यक्तिले चाहिँ त्यसलाई चाहिँ लिन सकेन, संस्थागत रूपमा त्यसलाई चाहिँ लिन सकेन। यही कुरालाई नै ध्यानमा राखेर नै हामीले यो वर्षको आदर्श वाक्य पुस्तौँ पुस्तकालय पुस्तकालय भने हौँ। र अब पुस्तकालय भनेको चाहिँ जीवित इतिहास पनि हो भनिन्छ, किनभने हामीले जस्तै भनौँ न अब त्यो केशर पुस्तकालयमा चाहिँ अब त्यो लिच्छवीकालीन हस्तलिखित ग्रन्थहरू छन्। जस्तै ती ग्रन्थहरू चाहिँ त्यो एउटा सुश्रुत संहिता भन्ने ग्रन्थ भनेको आजभन्दा लगभग 1142 वर्ष अगाडि लेखिएको किताब, अब त्यो अहिलेसम्म पनि हामीसँग सुरक्षित छ, संरक्षित छ र त्यो युनेस्को मेमोरी अफ the वर्ल्डमा समेत रहेको छ। भनेपछि हामी त त्यो एक वर्ष, 2 वर्ष अथवा 100 वर्षको मात्रै भएन, यहाँ त हजारौं वर्षको इतिहास बोकेको हुन्छ पुस्तकालयले। त्यसैले यसको संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने कुरामा अलिकति सरकारको ध्यान गएको छ। अहिले चाहिँ नेपाल राष्ट्रिय पुस्तकालय, केशर पुस्तकालय अनि दिल्ली रमण कल्याणी रेग्मी स्मारक पुस्तकालयमा भएका महत्त्वपूर्ण दस्तावेजहरूलाई डिजिटाइज गरेर त्यसलाई चाहिँ एउटा विद्युतीय पुस्तकालयहरूको विकास गर्ने, त्यहाँ भएका सामग्रीलाई सँगसँगै नेपाल सरकारले नेपालको चाहिँ नेसनल डिजिटल लाइब्रेरी बनाएर त्यो नेसनल डिजिटल लाइब्रेरी मार्फत यस्ता महत्त्वपूर्ण दस्तावेजहरूलाई चाहिँ भावी पुस्ताका लागि संरक्षण र सम्वर्धन गरेर राख्ने भन्ने प्रमुख चाहिँ नीति छ। अब हरेक तहमा हजुरले भने जस्तै अब त्यो ठाउँ अनुसार महत्त्वपूर्ण दस्तावेजहरू चाहिँ स्थानीय निकायका स्थानीय सार्वजनिक पुस्तकालयमा पनि हुन्छन्। त्यसको खोजी गरेर त्यसलाई दस्तावेजीकरण गर्ने, महत्त्वपूर्ण त्यसलाई चाहिँ संरक्षण गर्ने काम पनि भइराखेको छ। मैले 2 वर्ष अगाडि मदन पुरस्कार पुस्तकालयले यो शिक्षा विज्ञान प्रविधि मन्त्रालयकै सहयोगमा विभिन्न ठाउँमा गएर विभिन्न व्यक्तिहरूका त्यस्ता महत्त्वपूर्ण दस्तावेजहरूलाई डिजिटाइज गर्ने, दस्तावेजीकरण गर्ने काम पनि गरेको थियो।
सायद त्यो अहिले पनि निरन्तर छ होला। तर अब नेपाल सरकारले सायद त्यो प्रयोजनका लागि मदन पुरस्कार पुस्तकालयलाई आर्थिक सहयोग चाहिँ यो वर्ष गरेको छ जस्तो लाग्दैन। तर उहाँहरूको आफ्नै संरचनाबाट पनि नेपाली भाषा साहित्यका लागि मदन पुरस्कारले गरिरहेको छ भने यतापट्टि अर्को चाहिँ हामीले यो वर्ष उत्कृष्ट पुस्तकालयका रूपमा यो काठमाडौँको रक्तकालीमा रहेको आशा सफू कुथीलाई संरक्षण गरेका, पुरस्कृत गर्ने, सम्मानित गर्ने निर्णय गरेको छ शिक्षा विज्ञान प्रविधि मन्त्रालयले। आशा सफू कुथीले चाहिँ नेपाल भाषा, विशेष गरी नेवारी भाषा साहित्यको संरक्षण र सम्वर्धन मात्रै होइन, त्यहाँ चाहिँ 10,000 भन्दा बढी हस्तलिखित ग्रन्थहरू, ती चाहिँ ताडपत्रमा लेखिएका ग्रन्थहरू, भोजपत्रमा लेखिएका ग्रन्थहरू उहाँले यसरी संरक्षण गरेर राख्नु भएको छ। त्यो संरक्षण गर्दा चाहिँ करिब करिब 1000 वर्षसम्म त्यहाँ त्यो संरक्षण गरिएका सामग्रीहरूलाई केही पनि हुँदैन। भनेपछि त त्यो हामीले चाहिँ जोगाउने भनेको त भावी हाम्रो सम्पत्ति, हाम्रो भनौँ न, हामी लिच्छवी काललाई चाहिँ हामी स्वर्णयुग किन भन्छौँ भन्दा त्यही इतिहास जोगिएको थियो र त्यही इतिहासका कारणले हामीले लिच्छवी काललाई स्वर्णयुग भनेको हो।
हजुर।
अघि नै भने जस्तै सुश्रुत संहिता जस्ता त्यस्ता महत्त्वपूर्ण दस्तावेजहरू जुन पाश्चात्य जगतमा एउटा चिकित्सा विज्ञानको पनि सर्जरी जस्तो विषयमा चाहिँ कुनै कुरा लेखिएकै थिएन। पूर्वीय दर्शनमा सुश्रुत ऋषिले जुन त्यो प्रतिपादन गर्नुभएको चिज आजका मितिसम्म पनि संरक्षित छ। त्यसैले पनि पुस्तकालयहरूले यो भावी इतिहास जोगाउने ठाउँहरू हुन्। यिनीहरूलाई चाहिँ अलिकति हाम्रो राज्यको भनौँ न थोरै लगानीमा चाहिँ अब अघि हजुरले पनि त्यो पृष्ठभूमिमा भन्नुभयो, यसपालि सङ्घीय संसदको दिगो विकास तथा सुशासन समितिले पुस्तकालयहरूका लागि केही कुराहरू अगाडि बढाउन भनेर सरकारलाई निर्देशन पनि दिएको छ। आशा छ त्यो निर्देशनहरू चाहिँ सरकारले पालन गर्छ। त्यो भयो भने चाहिँ हामीले हरेक स्थानीय तहमा सुविधा सम्पन्न एउटा सार्वजनिक पुस्तकालय स्थापना गर्यौं। त्यसका लागि चाहिँ कम्तीमा एउटा आधारभूत विद्यालयलाई जति बजेट चाहिँ त्यो पुस्तकालयलाई दियौँ भने त्यहाँको स्थानीय वैशिष्ट्य भनौँ न, अब हामीले हुम्लाको कुरा गऱ्यौँ भने त्यहाँको वैशिष्ट्य फरक होला, इलामको कुरा गऱ्यौँ भने त्यहाँ केही न केही चिज नयाँ छ। त्यो सबै कुरा पुस्तकालय भनेको एउटा पुस्तकालय मात्रै होइन, वास्तवमा अभिलेखालय पनि हो, किनभने इतिहासको संरक्षण गरेर राख्ने थलो हो। त्यसमाथि पनि सार्वजनिक पुस्तकालयमा त पढ्ने मात्रै भन्ने परम कुरा अब रहेन नि त। पुस्तकालय भनेको जस्तै अघि सरले भन्नुभयो पठन संस्कृति पनि घटेको हो कि भन्ने कुरा, एउटा कुरा चाहिँ के हो भने छापाका माध्यमबाट पढ्ने मात्रै अथवा पुस्तकै मात्रै पढ्ने, पत्रपत्रिका मात्रै पढ्ने कुरा चाहिँ अलिअलि घटेको होला। तर हामीले पुस्तकालयको पनि आयाम परिवर्तन भयो नि त हजुर। पुस्तकालयको आयाम भनेको अब हामीले विद्युतीय पुस्तकालयको रूपमा विकास गर्न सक्यौँ। त्यो विद्युतीय पुस्तकालयलाई चाहिँ हामीले कुनै एउटा सर्भरमा राख्यौँ भनेदेखि अब मोबाइलबाटै पढ्न सकिन्छ। अब पुस्तकालयहरू पाठकका हात हातमा पुग्ने समय छ, पुगेको पनि छ।
हजुर
हजुरले अलिकति हेर्नुभयो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रले लर्निङ पोर्टल विकास गरेको छ। त्यो लर्निङ पोर्टलका माध्यमबाट चाहिँ विद्यार्थीहरूले त्यो लर्निङ पोर्टलमा लगइन गरेर आफूलाई चाहिएको सामग्री, आफ्नो कक्षाको सामग्री, स्वाध्याय सामग्री हेर्न सक्छन्। शिक्षकले शिक्षक निर्देशिकाहरू अध्ययन गर्न सक्नुहुन्छ। पाठ्यक्रम विकास केन्द्रले हामीले भनौँ न अब नेपालमा छापिएका पाठ्यपुस्तकहरू सबै पाठ्यपुस्तकहरूलाई डिजिटाइज गरेर त्यहाँ राखेको छ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयले पनि त्यसै गरी विद्युतीय पुस्तकालय विकास गरेको छ। नेपाल राष्ट्रिय पुस्तकालयले पनि अलिकति PhD थेसिसहरूलाई केही गरेर अगाडि सुरु गरेको छ। यी सबैलाई एकै ठाउँ जम्मा पार्न सकियो भनेर राष्ट्रिय विद्युतीय पुस्तकालयले चाहिँ त्यसलाई एउटा सहजकर्ताको रूपमा, लिङ्कको रूपमा केन्द्रीय सर्भरमा राख्न सकियो भने पाठकको संख्या चाहिँ अहिले यसो हेर्दाखेरि चाहिँ त्यो छापिएका सामग्रीको चाहिँ घटेको हो, तर समग्रमा हेर्दा बढेको छ। हामीलाई चुनौती चाहिँ के छ भने मोबाइलको पुस्ता जो चाहिँ मोबाइलमा त अब इन्टरनेट भइसके पछाडि सबै कुराहरू हेर्ने भयो, त्यो कुरालाई चाहिँ हामीले पठन सामग्री, आवश्यक सामग्री चाहिँ कसरी दिने भन्ने कुरा चाहिँ चुनौती छ। र त्यसका लागि चाहिँ केही न केही सरकारले अगाडि कार्यक्रममा अगाडि चाहिँ बढाइराखेको अवस्था छ।
हजुर। आदरणीय श्रोता, हामी रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तर्संवादमा छौं। अन्तर्संवादमा आज हामी आज 16औं पुस्तकालय दिवस, पुस्तौं पुस्ताका लागि पुस्तकालय भन्ने नारा तय गरिएको छ। 2065 भाद्र 15 देखि पुस्तकालय दिवस मनाउन थालिएको हो। पुस्तकालय दिवसको महत्व, सान्दर्भिकता, पुस्तकालयहरूको संरक्षण, सरकारका तर्फबाट भइरहेका प्रयास र दिवसलाई केन्द्रित गरी आजको अन्तर्संवादमा हामी कुराकानी गरिरहेका छौं। हामीसँग हुनुहुन्छ पुस्तकालय दिवस आयोजक मूल समितिका सदस्य सचिव एवं शिक्षा मन्त्रालयका पुस्तकालय समन्वय तथा अभिलेख शाखाका प्रमुख यादव चन्द्र निरौला। अब निरौलाजी, जसरी चाहिँ सरकारले जुन हिसाबले काम गर्नुपर्ने हो प्रारम्भ भएको छ भनेर यहाँले भन्नुभएको छ, तर त्यो तल्लो तहसम्म चाहिँ पुग्नलाई त्यो समय लाग्छ, त्यो हाम्रो व्यवहारिक अवस्थाले चाहिँ त्यो देखाएकै छ। यद्यपि स्थानीय तवरबाट जसरी चाहिँ पुस्तकालयहरू स्थापना भएका छन्, ती पुस्तकालयहरूको संरक्षण सम्वर्धनका सन्दर्भमा पछिल्लो समयमा स्थानीय तहहरू कार्यान्वयनमा आइसकेपछि त्यसले केही न केही कामहरू गर्ला। पठन संस्कृतिको जुन यहाँले अघि कुरा गर्नुभएको थियो त्यसलाई विद्युतीकरण गर्ने या समयानुकूल बनाउने, परिमार्जन गर्ने सन्दर्भ पनि एकातिर छ, तर भएका पुस्तकहरूको संरक्षणको कुरा त्योभन्दा धेरै महत्वपूर्ण छ, किनभने त्यो परिमार्जन या विद्युतीय बनाउने बेलासम्म त त्यो जोगिनु पर्यो। त्यसका लागि स्थानीय तहमा, स्थानीय तवरमा चाहिँ के कस्ता खालका सचेतनामूलक कार्यहरू आवश्यक हुन्छ, अथवा पठन संस्कृतिलाई कायम राखियो भने त त्यो पुस्तक संरक्षण गर्नुपर्छ भन्ने पक्कै पनि त्यो ज्ञान पुग्छ, त्यसका लागि केही प्रयासहरू गरिनुपर्छ?
हजुर, जरुर पर्छ। जस्तै यहाँले भन्नुभयो, मैले अघि पनि भने, कतिपय जस्तै हामी नेपाली भाषा साहित्यका लागि सबैभन्दा ठुलो पुस्तकालय संरक्षण र सम्वर्धन गरिएको ठाउँ भनेको मदन पुरस्कार पुस्तकालय हो। त्यसै गरी नेवारी भाषा साहित्यको कुरा गर्यो भने आस्था सखु कुथी हो। यसै गरी अरू अरू पनि अहिले जस्तै नेपालको तामाङ राष्ट्रिय पुस्तकालय खोलेको छ, किराँत राई पनि राष्ट्रिय पुस्तकालयहरू खोलेको छ। आफ्नो आफ्नो सभ्यता, आफ्नो आफ्नो संस्कृति जोगाउने खालका भाषा साहित्यसँग सम्बन्धित सामग्रीहरूलाई चाहिँ भए जति सबैलाई सङ्कलन गर्ने भन्ने छ। त्यति हुँदाहुँदै पनि मदन पुरस्कार पुस्तकालयमा भएको सबै सङ्कलनलाई हेऱ्यो भने नेपाली भाषा साहित्यको समग्र चाहिँ अहिलेसम्मको अवस्थाको 50% जति पनि सङ्कलन भएको छैन होला। त्यसैले यहाँले भने जस्तो त्यो सामग्री त व्यक्तिको घरमा छ, विभिन्न ठाउँमा छरिएर रहेका सामुदायिक र सार्वजनिक पुस्तकालयहरूमा छन्। त्यसैले पनि हामीलाई के जरुरी भयो भने नेपालको प्रकाशन साहित्यको इतिहासदेखि अहिलेसम्म कति सामग्रीहरू छापिएका रहेछन् र त्यसको एउटा चाहिँ राष्ट्रिय वाङ्मय सूची बनाउन सकियो भने यो चिज चाहिँ हामीसँग त्यो रहेनछ है पुस्तकालय भनेर बाँकी रहेका चाहिँ कहाँ छन् त? हामीले एउटा राष्ट्रिय सर्वेक्षण पनि गरेका थियौँ गत वर्ष सामुदायिक र सार्वजनिक पुस्तकालयको। त्यो राष्ट्रिय सर्वेक्षणमा पनि तपाईँको पुस्तकालयमा कुनै त्यस्तो खालको महत्त्वपूर्ण दस्तावेज छ कि भनेर त्यो एउटा प्रश्न पनि राखिएको थियो। त्यसमा स्थानीय तहमा भएका सामुदायिक र सार्वजनिक पुस्तकालयमा भएका केही चाहिँ थोरै मात्रै आएका छन् त्यस्ता कुराहरू। त्यसैले अब त्यो स्थानीय तहको सार्वजनिक पुस्तकालयहरूमा धेरै महत्त्वपूर्ण कुराहरू त्यति धेरै भएको जस्तो चाहिँ लागेको छैन र पनि ठाउँ विशेषमा चाहिँ रहन्छ। जस्तै झापाको त्रिफला राष्ट्रिय पुस्तकालयले आफूले चाहिँ त्यो सङ्कलन गरेका केही पुस्तकहरूमा चाहिँ कुनै व्यक्तिको घरबाट ल्याएका हस्तलिखित ग्रन्थहरू पनि छन् त्यहाँ। ती ग्रन्थहरूका लागि चाहिँ हामीले अलिकति अब त्यो संस्कृत भाषामा भएको र संस्कृतको पनि हस्तलिखित ग्रन्थ भएकोले त्यसलाई त्यो त्यहाँ के सामग्री छ भनेर अध्ययन गर्नका लागि चाहिँ त्यो विषयसँग सम्बन्धित विशेषज्ञकै आवश्यकता पर्ने पनि देखिएको छ सन्तोष। त्यसैले हामीले पुस्तकालय कर्मीले मात्रै चाहिँ त्यो व्यवस्थापन गर्न अलिक गाह्रो पनि देखिएको छ कतिपय सन्दर्भमा। त्यो त हामीले संस्कृतको कुरा गऱ्यौँ, अरू विभिन्न भाषामा हामी त अब नेपालमा लगभग भनौँ न अब 126 भाषा मध्येमा पनि धेरै भाषा त प्रचलनमा छन्। ती प्रचलनमा भाषाहरूलाई चाहिँ सम्बन्धित भाषा जस्तै तिब्बतीको भए सम्बोटा लिपिमा लेखिएको होला, सम्बोटा लिपि विशेषज्ञले नै त्यो कुराहरू हेर्नुपर्ने हुन्छ होला। अनि अब त्यस्तै अब मैथिली भाषामा थुप्रै साहित्य छन्, भोजपुरीमा साहित्य छन्, ती साहित्यहरूलाई अब चाहिँ सम्बन्धित भाषाको पनि हामीले अर्थात् पुस्तकालय कर्मीले अरू विषय विशेषज्ञको पनि सहयोग लिएर ती सामग्रीहरूको व्यवस्थापन गर्नुपर्ने एउटा कुरा चाहिँ देखिएको छ र त्यो कुराहरू सोच त्यो हामीले महसुस गरेका छौँ, त्यो एउटा कुरा भयो। अनि स्थानीय तहले पनि अहिले चाहिँ हामी कतिपय स्थानीय तहले चाहिँ सामुदायिक र सार्वजनिक पुस्तकालयहरू स्थापना गर्नुभएको छ र स्थानीय तहभरि भएका सङ्कलनहरूलाई चाहिँ त्यहाँ जस्तै भनौँ न पाल्पा जिल्लामा रहेको धवल पुस्तकालयले आफ्नो एउटा कक्षलाई चाहिँ पाल्पा कक्ष भनेको छ। भनेको पाल्पाबाट प्रकाशित भएका जोसुकै जहाँसुकै संसारको कुनै पनि कुनाबाट पाल्पासँग सम्बन्धित सामग्री चाहिँ छ, त्यो जेसुकै विषयमा होस् जुनसुकै भाषामा होस् त्यो चाहिँ त्यहाँ संरक्षण गर्ने उद्देश्य राख्नु भएको छ। त्यसै गरी हामीले हरेक अब कतिपय ठाउँले चाहिँ आफ्नो वैशिष्ट्य के छ भनेर त्यो स्थानीय तहलाई अथवा आफ्नो संस्थालाई चिनाउने गरी त्यसरी राखेको पाइन्छ। यो एउटा सकारात्मक कुरा हो र यसको यो कुरा चाहिँ सबै ठाउँमा हामीले पुर्याउन पनि आवश्यक देखिन्छ सर।
अब आजको दिनले चाहिँ यो क्षेत्रमा के चाहिँ भनौँ न अर्थ राख्छ त पुस्तकालय दिवसको दिनले?
अब यहाँले भने जस्तै 2065 सालभन्दा अगाडि चाहिँ त्यो 1869 साल भदौ 15 गते के गरिएको थियो भन्ने कुरा आम मान्छेलाई थाहा थिएन। पुस्तकालय नेपालमा थोरै कानुन बन्दा बन्दा पनि पुस्तकालय स्थापना गर्नका लागि चाहिँ आजभन्दा झन्डै झन्डै 212-13 वर्ष अगाडि नै नेपालमा पुस्तकालय स्थापना गर्नका लागि कानुन बनिसकेको रहेछ र पुस्तकालयका लागि संरक्षण गर्ने कुरा, सम्वर्धन गर्ने कुरा, त्यो कुराहरू उल्लेख भइसकेको रहेछ र पुस्तकालय भनेको चाहिँ एउटा समाज परिवर्तनको सबैभन्दा सम्भावक हो भन्ने कुरालाई त्यति बेला पनि महत्त्वपूर्ण महसुस गरिएको अवस्था रहेछ। र अहिले पनि हामीले यो विशेषतः पुस्तकालयको महत्त्व, पठन संस्कृतिको विकास र विस्तार अनि महत्त्वपूर्ण दस्तावेजहरूको संरक्षण, सम्वर्धन र भावी पुस्ताका लागि जोगाएर राख्ने काम चाहिँ हामी पुस्तकालय कर्मीहरूले, अभिलेखालयहरूले गर्नुपर्छ र त्यो चाहिँ भोलिका दिनका लागि हाम्रो नासो हो, हाम्रा पुर्खाले के गरेका रहेछन् भनेर हाम्रा भावी पुस्ताकाले थाहा पाउन सक्नुपर्छ भन्ने कुराहरूमा चाहिँ अहिले हरेक पालिकामा, हरेक स्थानीय तहका विद्यालयहरूमा पनि पुस्तकालयको महत्त्व, पठन संस्कृतिको कुराहरूमा चाहिँ विभिन्न कार्यक्रमहरू भइरहेका छन्। यसले चाहिँ एक खालको जनचेतना बढेको छ र यो पुस्तकालयप्रतिको यो जनचेतनाको कारणले केही गर्नुपर्छ है भनेर सरकारलाई थोरै भए पनि दबाब पुगेको छ। पुस्तकालयका लागि अब हामीले केही न केही गर्नै पर्छ भनेर सरकारी नीति दस्तावेजहरूमा पर्न थालेका छन्। यो वास्तवमा सबै कुराहरूलाई एउटा समग्र रूपमा हेऱ्यो भने चाहिँ यो पुस्तकालय दिवसले दिएको उपलब्धि हो र आजको दिन मात्रै एउटा कार्यक्रम गर्ने भनेर चाहिँ हुँदैन। दिन भनेको त दिवस त एउटा वर्षमा एउटा महत्त्वपूर्ण हुन्छ। हामीले चाहिँ वर्षभरि नै पुस्तकालयसँग सम्बन्धित विभिन्न केही न केही गतिविधिहरू अगाडि बढाइरहनुपर्छ। जस्तै हामीले चाहिँ यो सामुदायिक र सार्वजनिक पुस्तकालयको प्रदेश स्तरीय सम्मेलनको आयोजना गर्ने, राष्ट्रिय स्तरको सम्मेलनको आयोजना गर्ने, अनि शैक्षिक पुस्तकालयहरूको पनि एउटा चाहिँ सम्मेलन आयोजना गर्ने र त्यहाँका समस्याहरू के छन्, अवसरहरू के छन्, हामीले कसरी अगाडि बढ्नुपर्छ भनेर रणनीति बनाउने। त्यस्तै अब हामीले अघि हजुरले भने जस्तै भदौ 3 गते चाहिँ अब त्यो दिगो विकास समितिले माननीय सभासदज्यूहरू, पुस्तकालय कर्मीहरू अनि राजनीतिकमा मन्त्रालयका पदाधिकारीहरूलाई बोलाएर चाहिँ के छ त समस्या, अब कसरी अगाडि बढ्नुपर्छ भनेर त्यो खालको सुरु गरियो। अनि त्यो पुस्तकालय दिवसकारमा अरू पनि सामाजिक कार्यक्रमहरू जस्तै रक्तदान कार्यक्रम, अनि सरसफाई कार्यक्रम, टोल सुधारका चाहिँ विभिन्न कार्यक्रमहरू, ट्राफिकको जनचेतना जगाउने कार्यक्रमहरू, यस्ता थुप्रै कार्यक्रमहरू भइरहेका छन्।
हजुर हजुर निरौला सर, अन्त्यमा हजुर अन्त्यमा अब जस्तो सरकारले जुन अहिले प्रयास गरिरहेको छ पुस्तकालय संरक्षणको र पुस्तकालयलाई डिजिटलाइज बनाउने अथवा चाहिँ परिमार्जन गर्ने जुन प्रयास छ र अन्य जुन प्रयासहरू छन्, ती प्रयासहरूमा भाषा, संस्कृति, साहित्य क्षेत्रका व्यक्तित्वहरू, पुस्तकालयका सञ्चालकहरूको भूमिका चाहिँ के हो, सरकारले के अपेक्षा गरेको छ उहाँहरूसँग अन्त्यमा भनिदिनुहोस् न।
हजुर, त्यो चाहिँ अब विशेषतः सरकारले चाहिँ हरेक स्थानीय तहका सार्वजनिक र सामुदायिक पुस्तकालयहरूमा के छ, उहाँहरूको सङ्कलनमा कुन महत्त्वपूर्ण दस्तावेजहरू छन् भन्ने कुरा हामीले केन्द्रबाट थाहा हुँदैन। त्यसैले पालिका स्तरमा नै हाम्रो पुस्तकालयमा यस्तो खालको छ र हामीले यसरी गरेका छौँ भनेर उहाँहरूले एउटा जोगाइदिनु भयो र त्यसको चाहिँ हामीलाई खबर गरिदिनु भयो, जानकारी पाइयो भने त्यसलाई महत्त्वपूर्ण दस्तावेजहरूलाई जोगाउन सजिलो हुन्छ होला, पहिलो कुरा। अर्को चाहिँ हामीले अब यो पुस्तकालयसँग सम्बन्धित विभिन्न नीति ऐनहरूलाई निर्माण गर्ने कुरामा अलिकति अगाडि बढ्यो भनेदेखि चाहिँ भोलिका दिनमा विशेषतः सार्वजनिक र सामुदायिक पुस्तकालयलाई जुन खालको एउटा अभाव छ, जनशक्तिको अभाव, बजेटको अभाव र एउटा नीति निर्माणको अभाव, त्यसलाई चाहिँ पुरा गर्न सहज हुन्छ जस्तो लाग्छ मलाई।
निरौला सर, यहाँको महत्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हवस्। रेडियो नेपाल मार्फत यो पुस्तकालय दिवसका अवसरमा पुस्तकालयसँग सम्बन्धित गतिविधिहरूको बारेमा जानकारी दिने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। शुभ पुस्तकालय दिवस। अब अहिले पनि 1 बजे रसियन हाउस कमल पोखरीमा पुस्तकालयसँग सम्बन्धित सरोकारवालाहरू सबैलाई आमन्त्रण गर्दै पुनः यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो 16औं पुस्तकालय दिवस आयोजक मूल समारोह समितिका सदस्य सचिव एवं शिक्षा मन्त्रालयका पुस्तकालय समन्वय तथा अभिलेख शाखाका प्रमुख यादव चन्द्र निरौला। आज 16औं पुस्तकालय दिवस पुस्तौं पुस्ताका लागि पुस्तकालय भन्ने नाराका सहित मनाइँदैछ। यही विषयमा अन्तर्संवादमा केन्द्रित भयौं। प्राविधिक मित्र काशीराम आचार्य सहित सन्तोष रेग्मी विदा हुन्छु। हवस् त, नमस्कार।